त घरमा रहेन रहेछ।
साथीहरूसँग छु।
ए, अनि आउनु पर्दैन त? यहाँ आमा पनि बिरामी हुनुभएको रहेछ, बाबा पनि गुनासो गर्नुहुँदैछ, तिमी त आउँदैनौ अरे, घरमा पनि फोन गर्दा पनि फोन रिसिभ गर्दैनौ अरे, साथीहरूले उठाउँछ अरे। अनि किन बाबु यस्तो भएको तिमी? आउनुपर्छ नि त घरमा। यसपालि फेरि यसपालि आउनुपर्छ बाबु, आउनुपर्छ।
ए, के घरमा आउनु?
यसपालि सबैजना भेला भएर दसैँ राम्ररी मनाउँ भनेको, आउनुपर्छ, आऊ है तिमी।
ए, सबैजनाले सबैले हेला गर्छ, हेर्ने मान्छे सबै पहिलादेखि नै हेला भएर हिँडेको मान्छे के आउनु घरमा?
त्यस्तो होइन। त्यस्तो होइन बाबु, आउनुपर्छ, सबैजना मिलेर गर्नुपर्छ। पहिला जे भइसक्यो, अब सबैजना मिलेर बुवा आमालाई खुसी बनाउनुपर्छ, आउनुपर्छ है।
म आउँदिनँ, के गर्नु आउनु घरमा? सबैले हेला मात्रै गर्छ, हेर्नै सक्दिनँ।
आउनुपर्छ। आउनुपर्छ। आमा बिरामी हुनुहुन्छ, बुवा गुनासो गर्नुहुँदैछ तिम्रो बारेमा।
अनि हस्पिटल लगेर जाने नि त उसो भए।
हस्पिटल लानुपर्छ नि, आऊ, रमाइलो गर्नुपर्छ। आमालाई पनि सन्चो हुन्छ तिमी आएपछि, सबै भेला भएपछि आमा त्यतिकै सन्चो भइहाल्नुहुन्छ नि।
ए, सबैले हेर्ने गर्छ, मलाई कसैले कराउँछ मात्रै, आमा बाबाले हेर्न सक्दिनँ। आफै लानु, विपिनलाई लानु, उपचार गर्नु नि, म आउँदिनँ।
होइन, त्यस्तो गर्नु हुँदैन, आउनुपर्छ बाबु, तिमी त्यस्तो हुनु हुँदैन, आऊ है त घरमा।
म आउँदिनँ है, आउँदिनँ, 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 के गर्नु आउनु?
आउनुपर्छ, त्यस्तो भन्नु हुँदैन, ज्ञानी हुनुपर्छ बाबु, आउनुपर्छ घरमा।
म अब यतै बिहे गरेर बस्ने, घर नआउने।
त्यस्तो गर्नु हुँदैन बाबु, घरमा घर सम्झिनुपर्छ, आउनुपर्छ तिमी।
घर सम्झेर पनि के गर्नु हौ, अब सबैको नजरबाट हेला भएको मान्छे, अब कसैले हेर्नु सक्दैन राम्ररी। बिहे गर्छु भन्दा पनि बिहे गर्नु दिँदैन। के केटी खोजिदिने भने आउँछु, केटी हेरिदिनु
अँ, हेरिदिनु पर्यो, हेरिदिन्छु म, हेरिदिन्छु। ल, आउने है त।